रामेछाप उद्योग वाणिज्य संघको निर्वाचन, अध्यक्ष बाहेक सबै पदमा निर्विरोध निर्वाचित, संयुक्त टिमसँग भिड्लान्त कुमार। रामेछाप उद्योग वाणिज्य संघको आउँदो फागुन 20 गते हुन लागेको निर्वाचनबाट अध्यक्ष बन्नको लागि दुईजनाको उम्मेदवारी दर्ता भएको छ। मंगलबार अर्थात् आज स्वतन्त्र उम्मेद्वार कुनै पनि टिम बिना हालका महासचिव कुमार श्रेष्ठले उम्मेदवारी दर्ता गरेका हुन्। यो पटक एक पूराना दलको उपमा पाएका दलहरु निकट व्यवसायीहरूले मिलेर संघको नेतृत्व गर्ने तयारीमा जुटेका हुन्। यद्यपि सबैजना एकजुट हुन एकै ठाउँमा मिलाउने नेतृत्व तहले नसकेको पाइयो। दल निकट व्यवसायीको टिममा नअटाएपछि व्यवसायी कुमार श्रेष्ठले अध्यक्षमै उम्मेदवारी दिएको तर्क गरे। त्यस्तै नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयुक्त व्यवसायी टिमबाट वर्तमान वरिष्ठ उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले अध्यक्षमा उम्मेदवारी दर्ता गरेका हुन्। अध्यक्षसहित 15 पदको लागि हुन लागेको निर्वाचनमा अध्यक्षमा बाहेक अन्य सबै पदमा निर्विरोध निर्वाचित भएका छन्, जसमा महासचिवमा यज्ञप्रसाद सुवेदी, वरिष्ठ उपाध्यक्षमा आकाश रिजाल, वाणिज्य उपाध्यक्षमा सुरेश उदास, उद्योग उपाध्यक्षमा राम सुदिश शाह सोनार, सचिवमा सीताराम लोहार, कोषाध्यक्षमा झनक बहादुर बुढाथोकी उत्तम निर्विरोध निर्वाचित भएका हुन्। उनीहरूमध्ये यसअगाडि महासचिव सुवेदी सचिव रहेका थिए भने वरिष्ठ उपाध्यक्ष बनेका रिजाल उद्योग उपाध्यक्ष थिए। त्यस्तै उदास भने अघिल्लो पटक पराजित भएर संघबाट बाहिर थिए। त्यस्तै सुदिश यस अगाडि पनि कार्यसमितिमा रहेका थिए। लोहार भने पहिलो पटक संघको पदाधिकारीमा प्रवेश गरेका हुन्। कोषाध्यक्ष बनेका उत्तम यस अगाडि पनि कोषाध्यक्ष नै थिए। नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा बीच संयुक्त रूपमा मिलेर निर्वाचनमा होमिएका संघमा आबद्ध निजी क्षेत्रका व्यवसायीहरूको टिममा आजीवन कार्यसमिति सदस्यमा यस अगाडि सदस्य रहेका वासुदेव फुइयाल, महिला सदस्यमा पहिलो पटक मन्जु माझीले अवसर पाएकी छिन्। खुला सदस्यमा क्रमशः श्याम कुमार श्रेष्ठ, किशोर पौडेल, सुरोज कुमार तामाङ, देवचन्द्र कठेत र राजु श्रेष्ठले उम्मेदवारी दर्ता गरे। संघको इतिहासमै पहिलो पटक गरिएको एसोसिएट प्रयासमा टीकाराज आरण इन्ट्री भएका छन्। फागुन 20 गते संघको नवौं जिल्ला अधिवेशन हुँदैछ। 3 वर्षे कार्यकालको लागि निजी क्षेत्रका व्यवसायीहरूको नेतृत्व गर्ने अधिकार सम्पन्न संघ जिल्लामा निजी क्षेत्रको बलियो संगठन हो।